बाँडीगाउँ हुँदै बीशंखु नारायणतिर जाँदैछौँ। त्यसको लागि चाहिँ हामी यात्रा गरिरहेका छौँ। अहिले बस पार्कमा आइरहेको छौँ लगनखेल। बसमा बसेर यो झन्डै आधी घन्टापछि हिँडाउँछ होला, त्यसपछि हामी जाँदैछौँ।
एक दिन उसले छोडेर हिँड्ने पनि डर आउँछ।
भन्ने त भनिहाल्छ है।
आज कत्रो महाभारत आएर हेरेको छ त्यो होइन, रातभरि सुताउनु।
उकालो छ क्या
उकालो रहेछ।
बस फर्किने रहेछ।
भर्खर आयो बस।
ल आउनु।
अब चाहिँ हामी नारायण थानमा ओर्लिसकेको छौँ। अब माथि ठाडो भर्याङबाट चाहिँ माथि लाग्दैछौँ। बसले 20 मिनट 40 मिनट जति लाग्यो होला। राम्रोसँग जाँदैछौँ। उतै धेरै लङ नखिच्नु।
बजे 12मा चाहिँ ठ्याक्क बसबाट झरेर चाहिँ भर्खरै अब उकालो चढ्दैछौँ। सो त्यही हो, हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला। भर्खरै उकालो चढ्दैछौँ होइन त बा, एकदमै कष्ट गरियो है। ल हेर्नु होला है त। ल
यसरी सानो भर्याङबाट मान्छेहरू ओहोरदोहोर गर्न गाह्रो देख्न सक्नुहुन्छ। यसरी आइँदैछ है, उक्लिँदैछ। ल थान परिसरमा चाहिँ हामी उक्लिसकेका छौँ। यस्तो देख्न सकिन्छ दृश्य। यो पोखरीको बिचमा बनाइएको महादेव देख्न सक्नुहुन्छ तपाईँहरूले। आउँदाखेरि चाहिँ यताबाट बाटो थियो, हामी यताबाट नभइकन चाहिँ अहिले देख्न सकिन्छ यताबाट ठाडो भर्याङबाट उक्लेर आएका हौँ। यसरी जाँदैछौँ। ल यसरी अब यता भर्याङतर्फबाट जाँदैछु। यस्तो छ,
म चाहिँ बल्ल बल्ल चढ्यो, यत्रो उकालो पछि हेर्नु सक्नुहुन्छ हजुरहरूले। फाइनली अब माथि अझै मान्छेहरू गइरहनु भएको छ, देखिरहनु भएको छ हजुरहरूले। अब यता मुनिबाट नि आइरहनु भएको छ। सो त्यही हो, माथि गएर भेटौँ है त। ल
मान्छे छैन खास त्यति। भित्र बसिरहनु भएको छ। यस्तो देख्न सकिन्छ। यहाँ हुनुहुन्छ नारायण विराजमान। जय नारायण। भक्तजनहरूको खचाखच भिड देख्न सकिन्छ बीशंखु नारायण मन्दिर परिसरमा। यसरी देख्न सकिन्छ नारायणको मन्दिर। दर्शन गराइदिन्छु म। यसरी यहाँ गुफाभित्र रहनु भएको छ नारायण। अब यसरी नारायण थानमा आइयो, दर्शन पाइयो, खुसी लाग्यो। दर्शन त्यो माथिबाट जाने बाटो हो। यहाँबाट मान्छेहरू माथि पनि आइरहेछन् र यहाँबाट पाप र धर्मको एउटा चिरो छ, त्यहाँबाट छिरेर म देखाउने छु तपाईँहरूलाई। खचाखच भरिएको छ देवता थान स्थल यस्तो छ, देख्न सकिन्छ।
बाटो होइन र भाइ।
आउनु भएको छ त्यो गुफा मार्ग हो। यो चिराबाट चाहिँ पाप र धर्मको ढोका भनेर पनि चिनिन्थ्यो पहिला। म त्यहाँको एक दृश्य पनि देखाउँछु तपाईँ। चिराबाट चाहिँ मान्छे निस्किन्छ। जय नारायण। र यसरी पाप धर्म गेटबाट मान्छेहरू च्यापबाट निस्किँदैछन्, देख्न सकिन्छ, निस्किँदैछन्, देख्न सकिन्छ यो दृश्यमा।
अलि यस्तो यस्तो पार्नु न ज्यानलाई अलि।
ल यो धर्म गेटबाट मान्छे निस्किँदै हुनुहुन्छ, ल के हिँडिन्छ। यस्तो छ दृश्य। एउटा चाहिँ हाम्रो सुशान भ्लगका ककार कस्तो छ देख्न सक्नुहुन्छ तपाईँहरूले। ककारोबाट आइरहेछन्, यस्तो चिराबाट छिरेर चाहिँ मजासँग आइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो छ, ल यही हो चिरो। ल यहाँबाट चाहिँ मान्छे निस्किने आउने गरेको दृश्य देख्न सकिन्छ। दृश्य यस्तो छ, यो वनमा चाहिँ चिरान गरेर बनाएको मन्दिर हो। यो अति नै प्रसिद्ध मन्दिर हो। यो मन्दिरमा चाहिँ धेरै भक्तजन श्रद्धालुहरू धेरै आउने गर्छन् र यस्तो छ दृश्य। आज पानी परेको भएर चाहिँ त्यति उ छैन, त्यस्तो धेरै भिडभाड छैन, देख्न सकिन्छ। सुनसानै छ। बेलुकाको झन्डै 4 बजिसक्यो।
एउटा सबैजना फोटोसुटको लागि चाहिँ यहाँ फोटो सोटो खिचिरहनु भएको छ बीशंखु नारायण मन्दिर भनौँ। अनि यता चाहिँ फोटोसुटको लागि चाहिँ सम्पूर्ण सबैजना चाहिँ फोटो खिचिरहनु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। म पनि यता उपस्थित छु यतानिर। अनि त्यही हो ल, हजुरहरूले देखिहाल्नुभयो दृश्य, माथि देखिहाल्नुभयो फोटो खिचिरहनु भएको छ यता दृश्यमा चाहिँ। अब यतापट्टि चाहिँ धुपबत्ती बाल्ने रहेछ, यहाँ चाहिँ धुपबत्ती बाल्ने रहेछ। यता चाहिँ आरती अनि यता चाहिँ भजन गाइरहनु भएको छ, भक्तजनहरू नाचिरहनु पनि भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बीशंखु नारायण मन्दिर। अब चाहिँ भक्तजनहरू एकदमै नाचिरहनु भएको छ, एकदमै आनन्दी। जय हो।
आज चाहिँ हामी बुढा के अरे बीशंखु नारायणको आँगनमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बीशंखु नारायण माथिबाट हामीले दर्शन गरेर आइसकेको छौँ भने अब यहाँ हुस्सु बादलहरू आइरहेको छ र दृश्य पनि अलि धमिलो आएको होला, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि सुरुङ मार्गदेखि लिएर सबै चाहिँ हामीले देखाएर आइसकेको छौँ। माथि मन्दिरको पनि खिचिसकेको छौँ भने अब फेरि तपाईँहरूलाई अरू दृश्य दिनेछु। अब यो मन्दिर परिसरमा आइसकेको देख्न सक्नुहुन्छ। यो हुन त देखिरहेको दृश्य हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ पानी झमझम परिरहेको छ। चाहिँ भिडभाड आज निकै कम छ, कम भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, अब यो सुरुङ मार्ग पनि आज त्यति भिड चाहिँ छैन, राम्रोसँग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। शान्त वातावरणमा आज चाहिँ मजासँग दर्शन पाइयो नारायणको, भन्दै नारायणको दर्शन पाइयो। अब यो मन्दिरबाट चाहिँ आज यस्तो छ, दर्शन पनि गरियो भन्दै ठिक छ, जाउँ। यो पोखरीमा तपाईँहरूले देखिरहनु भएको छ ससाना रङ्गी चङ्गी माछाहरू देख्न। परिसरको दृश्य यस्तो छ, जुन बाटो माथिसम्म यस्तो छ, देख्न सकिन्छ माथिसम्म। आज चाहिँ विशेष गरेर चाहिँ तपाईँको ऊ भएको भएर मौसमले अलिकति साथ नदिएको भएर यस्तो देख्न सकिन्छ।
ल अब घरतिर त लागिँदैछ, यसरी दर्शन गरियो। धर्म।